रवि लामिछाने
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति पूर्ण वफादार रही,
नेपालको संविधानप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि,
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
उप प्रधानमन्त्री पदको जिम्मेवारी,
उप प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानूनको पालना गरी,
प्रचलित कानूनको पालना गरी
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी,
कसैको डर नमानी, पक्षपात नगरी,
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु र
इमान्दारीका साथ वहन गर्नेछु र
आफ्नो कर्तव्य पालनाको सिलसिलामा,
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा,
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि
प्रचलित कानूनको पालना गर्दा बाहेक,
प्रचलित कानूनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा, कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अब म मञ्चमा आसीन सम्मान्यज्यूहरूसँग परिचयको लागि नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरूलाई अनुरोध गर्दछु। पछाडि। अब म नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरी शपथ ग्रहणमा हस्ताक्षर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। माननीय उपप्रधानमन्त्रीज्यूहरूबाट उपप्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहण सम्पन्न भएको छ। नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यू।